हेलो, जय मसीह, नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। फेरि पनि आज एउटा
उता भाइ साइकल गेम हुँदैछ।
आज भ्लग बनाउने भनेर चाहिँ भिडियो क्लिप्सहरू बनाउँदैछु। खासै राम्रो कन्टेन्ट चाहिँ छैन। हामी दाजुभाइहरू चाहिँ यसो घुम्न घुमेको।
भाइ, कन्टेन्ट त्यहाँ छ, त्यहाँ खिच न ऊ कन्टेन्ट। के हो ऊ? हेर यी कस्तो गरेछ।
यसरी उस गर्न मिल्छ।
Nice one.
खतरा गरिदिने रहेछ। अनि हामी चाहिँ अब टाउन यसो आज नयाँ वर्ष, नयाँ वर्षसँगै अब नयाँ वर्षको नयाँ दिन हो खासमा चाहिँ। ह्याप्पी न्यु इयर सबैजनालाई। यहाँ प्रवीण दाई चाहिँ, लजाउने दाई।
दाइको नाम लजाउने।
प्रवीण दाई चाहिँ उहाँ हुनुहुन्छ, सुवर्ण दाई चाहिँ उहाँ हुनुहुन्छ।
जय मसीह।
जय मसीह।
जय मसीह।
हामी चाहिँ घुम्न निस्केको यत्तिकै डुल्नलाई। यता हेर्नु होला, हाम्रो अगाडि चाहिँ यस्तो छ, अगाडि यस्तो छ। हाम्रो दाईहरू मुसु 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 हाँस्दै हुनुहुन्छ। अब ठिकै छ, जस्तो भए पनि एकछिन हामी डुल्नेछौँ, के के हुन्छ बाटोमा त्यो सबै देखाउनेछौँ, हेरेर साथ दिनु होला है दाइ। तर दाइ आज बेसरी लजाउनु भयो, दाइले खतरा ज्याकेट लगाउनु भएको छ। यता फेरि कारहरू बेच्ने कारहरू, नयाँ कारहरू। जाडो छ अहिले चाहिँ, युके भन्ने ठाउँमा चाहिँ धेरै जाडो छ। दाइहरूले पनि ज्याकेट यस्तो डेन्जर लगाउनु भएको छ। मैले नि एउटा हुड एउटा ज्याकेट लगाएको छु, त्यही पनि जाडो भएको छ। यतानिर चाहिँ बस स्टप, यहाँ बस स्टपको ठाउँमा चाहिँ यसरी बस स्टप भनेर लेखेर राख्दो रहेछ है दाइ। अनि यतानिर चाहिँ घरको प्रत्येक त्यो के भन्छ अब बिनहरू चाहिँ यसरी राखेको हुँदो रहेछ है, हेर्नु होला। जस्तै यहाँ हेर्नु, अब यो एउटा घर छ नि होइन, यो घरमा चाहिँ कति धेरै मान्छे बस्छ क्या यहीँ। त्यो एउटै घरमा यति धेरै कारहरू छ भनेको चाहिँ त्यहाँ पाँचवटा परिवार बस्छ है यो एउटै घरमा है। घरको यो के भन्छ अरे, यो बिनहरूले थाहा हुन्छ यो घरभित्र कति परिवार छ भनेर। युकेनिर चाहिँ हेर्नु, यस्तो दामी दामी चिजहरू यसरी फालेर राखेको हुन्छ है। यस्तो दामी छ नि त यो होइन, यो झन् दामी छ। यस्तोहरू फाल्न राखेको हुन्छ क्या, फालिदिएको हुन्छ क्या, बाहिर राखिदिँदो रहेछ। अब लाने मान्छेले लैजान्छ, लगेन भने चाहिँ फेरि फोहोरको गाडीले लैजाने रहेछ क्या है। त्यही हो, अरू चाहिँ अब अरू धेरै बोल्न परेन है, सबै त्यस्तै छ। अब हेर्दै गर्नु के के हुन्छ है, त्यस्तो साह्रै एकदम इन्ट्रेस्टिङ बनाउँदिनँ। जाडो छ, बेसरी जाडो छ, बेसरी जाडो छ है। 1 जनवरी है, 2026। सबैलाई धेरै धेरै शुभकामना छ। राम्रो गर्नुहोस्, स्वस्थ रहनुहोस्, राम्रो राम्रो कामहरू गर्नुहोस् है। आफूले बनाएको योजनाहरू पुरा गर्नुहोस्। बेस्ट विसेस सबैजनालाई। 2026को जनवरी 1मा चाहिँ तपाईँहरूलाई यही शुभकामना छ।
त्यति हो नि, अब अरू चाहिँ धेरै भन्न चाहेन। यस्तो हुन्छ यहाँ बस स्टप भनेर यसरी लेखेको हुन्छ। अनि बस्ने ठाउँ चाहिँ यस्तो यहाँ यो त भत्काइदियो रहेछ। म चाहिँ यहाँबाट जान्छु जहिले पनि है, यहाँबाट जान्छु जहिले पनि। म बस्ने ठाउँ चाहिँ यहीँ हो, अहिले देखाउँछु। बस स्टेसन स्टपहरू चाहिँ त्यसरी हुन्छ, बस्ने ठाउँ हुन्छ त्यसरी है। मैले देखाउँछु खै एकचोटि। यस्तो हुन्छ, यसरी हुन्छ। अनि यहाँबाट त्यो उतापट्टि मन्दिर जस्तो देखेको चाहिँ त्यो चाहिँ बाटो हो है। कहाँको बाटो भन्दाखेरि चाहिँ आस्था भन्ने, आस्था चाहिँ तल, यो तल चाहिँ आस्था सुपर मार्केट छ। अनि त्यही जाने बाटो चाहिँ यहाँ हो क्या। तलबाट पनि जान मिल्छ है। यहाँ चाहिँ आइसल्यान्ड स्टोर है, यो चाहिँ आइसल्यान्ड स्टोर। डेन्जर स्पिडमा गइदियो त, मिठो स्पिडमा गयो है दाइ,
ओभर
ओभर स्पिडमा। म बस्ने ठाउँ चाहिँ यहीँबाट हो, यहीँबाट देखिन्छ घर चाहिँ है। ऊ त्यहाँ त्यो तिनवटा घर छ नि, तिनवटा घरको अलिकति अर्को घर हो के, त्योसँग जोडिएको अर्को घर चाहिँ मेरो म बस्ने घर हो। अनि यो चाहिँ आइसल्यान्ड मेरो सुपर मार्केट चाहिँ त्यो हो, त्यहाँ आउँछु म जहिले नि। यो चाहिँ होम स्टोर भन्ने छ नि होइन, ब्रिटिस हार्ट फाउन्डेसन। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेकेन्ड ह्यान्डमा पाइन्छ है सबै सामानहरू, एकदमै सस्तो सस्तोमा पाइन्छ त्यहाँ है। यस्तो छ। अब यहाँ चाहिँ ट्राफिक रुल्सहरू बेसरी स्ट्रिक्ट रूपमा फलो हुन्छ कि फेरि यहाँ। अब यस्तो रेड लाइट छ भने रोक्नै पर्छ है, यो गाडी रोकिहाल्यो क्या, खाली भए पनि जान मिलेन क्या। जस्तो इभन हामी अब खाली भए पनि हामी पनि जाँदैनौँ क्या है, ग्रिन सिग्नलमा मात्र हामी जान्छौँ क्या। यिनीहरू पनि यो गाडीहरू पनि ग्रिन सिग्नल भएपछि बल्ल जान्छ क्या है। त्यही हो, ट्राफिक रुल्सहरू चाहिँ खतरा तरिकाले एक्जिक्युट हुन्छ। अरू त्यस्तै हो। हाम्रो दाईहरू चाहिँ एकदमै राम्रो भएर हिँड्नुभएको छ, प्रवीण दाई। मुसु मुसु हाम्रो सुवर्ण दाई फेरि मुसु मुसु हाँस्नुभएको छ।
होइन, बिहान 1 घन्टा लगाएर तयारी हुनुभएको छ।
1 घन्टा लाएर तयारी हुनुभएको, त्यही भएर एकदमै कोरियन हिरो जस्तो हुनुहुन्छ उहाँ चाहिँ। अहिले पछि देखाउँछु म। चाहिँ टाउनमा आइपुग्यो है। टाउनमा चाहिँ म बसेको ठाउँबाट त 1 मिनट नै लाग्दैन हुन त है यहाँ आइपुग्न त। आज चाहिँ सुनसान रहेछ टाउन, आज सबै होलिडेमा रहेछ, त्यही भएर चाहिँ सुनसान छ एकदमै। यता आसपास थोरै थोरै मान्छेहरू छ, पसलहरू पनि प्राय सबै बन्द रहेछ।
तिमीलाई कपाल काट्न आउँछ प्रवीण? भाइले कपाल काट्ने भन्दै होइन भाइ? तिमी कपाल काट्ने होइन आज? आज तिम्रो कपाल काटेको पनि भ्लग बनाउनु पर्छ।
प्रवीण दाइले काटिदिनुहुन्छ।
प्रवीण काटिदियो है त।
होइन, मलाई त जस्तो भए पनि हुन्छ त्यही।
त्यसो पहिला बिफोर देखाउनु तिम्रो, म यस्तो थियो, अहिले मेरो कपाल काटेको।
मेरो कपाल चाहिँ यस्तो छ, यस्तो राम्रो कपाल छ, सिल्की कपाल।
आजको बारो
अब त्यसपछि अब दाइले यसमा चाहिँ कस्तो कमाल देखाउनुहुन्छ। कैँचीले होइन मेसिनले।
अस्ति नै मेरै काट्दै थियो कि होइन तिमीले? मेरै काट्दै।
यो कुहिरे बच्चाहरू हेर्नु, साइकल खतरा विली खतरा हानेर हिँडेछ। यहाँ चाहिँ लोयल्सको ब्याङ्क, लोयल्स ब्याङ्क भन्ने यो हो है। पोखरामा ए के अरे पोखरामा रे, यो युकेको अलिकति राम्रो ब्याङ्क लोयल्स है दाइ। हामीले चाहिँ खाजा, कफी कफी, मैले चाहिँ कफी खान्न, मलाई चाहिँ यस्तो आलु दिनुभयो। हाम्रो दाइ चाहिँ स्पोन्सर।
अहिले मेरो अनुहारै।
यता चाहिँ हाम्रो दाइ सुवर्ण दाइ। हामी चाहिँ यसरी खाँदैछौँ। यहाँ बसेर एकदमै खतरा सिन देख्ने रहेछ क्या बाहिरको। ट्याक्क को कोले के के गरिरहेछ सब राम्रोसँग हेर्न मिल्ने रहेछ क्या। त्यही भएर चाहिँ हामी यहाँ बसेर खाँदैछौँ। रमाइलो। अब खाजा नि खाइसक्यो, खाजा पनि खायो अघि भर्खरै। अनि हामी चाहिँ अहिले चाहिँ यता के भन्छ अरे यो नदीको छेउमा आएको।
तलपट्टि पानीमै
यो नदी चाहिँ लन्डन ब्रिजको तलबाट आउने
तल भन्नाले यो
पानीमा होइन, त्यो छेउ दिन्छ जानु भनेको
नदी हो क्या। यता अलिकति उता गयो भने चाहिँ बिचहरू छ, समुद्रहरू छ।
त्यो कोही मान्छे जाँदैन। ओ यहाँबाट निस्किनु मिल्छ।
यी यहाँ मेरो पछाडि चाहिँ एकदमै खतरा सिप देखेको है। अनि यतानिर एकदमै पुरानो घर छ, यता हेर्नु यस्तो डेन्जर पुरानो, यो एकदमै पुरानो घर हो है। यस्तो छ हेर्नु, सही छ ठाउँ चाहिँ है, रमाइलो छ जोस। यो कति सेन्चुरीको हो दाइ?
सेन्चुरी चाहिँ थाहा छैन भाइ। यहाँ हेर्न आऊ, यहाँ आऊ।
अहिले त मिसन हाउसको
1992 रहेछ त्यसले बिल्डिङ रिस्टोर, ए रिस्टोर्ड भएको चाहिँ 1992मा। तर यो चर्चै हो।
ए चर्च पो रहेछ, चर्च पो रहेछ है।
होइन होइन,
यो माथि, त्यो माथि त डेन्जर, त्यो त्यहाँ हेर्नु नि दाइ, के हो के हो त्यो?
यहाँ चाहिँ कन्सर्टहरू के के हुँदो रहेछ। आर्ट सेन्टर हो, आर्ट सेन्टर।
यो घरको नाम हेर न।
यहाँ लेख्छ भाइ।
यस्तो डेन्जर।
ए 1833 Charles George Gordon was as for exploration experts in China and building. ए यो देखाइदियो भने ठ्याक्क थाहा हुन्छ होइन, सबै हिस्ट्री चाहिँ 1833देखि 1885को।
एक्ज्याक्ट चाहिँ होइन, त्यति रेन्जमा बनेको।
होइन, त्यति नै हो, त्योबाट त्योसम्म।
यो चाहिँ तोप हान्ने ठाउँ रहेछ पहिला नैको, डिटेल चाहिँ यहाँ लेखेको रहेछ। यता हेर्नु है, यो चाहिँ तोप हाल्ने ठाउँ रहेछ। यो चाहिँ होटेल रहेछ है, एकदमै दामी होटेल रहेछ। मैले एकचोटि यहाँ, म एकचोटि आएको थिएँ यहाँ, सिभी छोडेको थियो, केही रिप्लाई नै आएन है। मैले चाहिँ सिभी छोडेको थियो, केही रिप्लाई आएन। चाहिँ खतरा पाउला जस्तो छ। हामी चाहिँ म्युजियमभित्र जान लागेको। म्युजियममा आज बन्द छ कि छैन? ऊ यहाँनिर तोप देखिरहेछ है, हेर्नु है, तोपहरू देखिरहेछ, त्यो अहिले देखाउँला। म्युजियममा जान लागेको, म्युजियम आज बन्द रहेछ है दाइ, बन्द रहेछ। तर अलिअलि चाहिँ, अलिअलि देखाउँछु मैले
मान्छे बस्छ।
है,
गोर्खा रिलेटेड हो नि त्यो।
म अलिअलि चाहिँ देखाउँछु, देखाउन मिल्नेहरू चाहिँ।
यो क्याम्पमा बस्ने जस्तो हुन्छ।
14 सेन्चुरी ब्यारेक्स ग्यास डिकन्टामिनेसन चेम्बर पो रहेछ त है, ग्यासको के त्यो।
अनि एकचोटि यसलाई हस्पिटल पनि बनाएको रहेछ।
क्लोज हो अहिले?
अहिले क्लोज हो भाइ।
ए क्लोज रहेछ।
मान्छे रहेछ नि।
तोप चाहिँ रहेछ, तोप चाहिँ हेर्नु पऱ्यो भनेपछि।
1951मा।
यो भित्र सबै कोठै कोठा छ होइन दाइ?
छ, कोठा छ, भित्र बस्ने छ, म्युजियम जस्तो छ हामीले सबै त्यो बेलाको वेपनहरू होइन, त्यो बेलाको के अरे तरवारहरू, गनहरू सबै
यो अन्डरग्राउन्ड जस्तोहरू चाहिँ रहेछ सबै।
आफ्नै हो। जाउँ माथि भाइ।
यस्तो सही छ हेर्नु जग्गाहरू चाहिँ। यहाँ यो भित्र पनि यो तोप हान्ने ठाउँहरू हो क्या यो, खासमा यो भित्र आर्मीहरू हिँड्ने ठाउँ, यो भित्रभित्र सबै घर भित्रभित्र तोप हान्ने ठाउँ रहेछ यहाँ सबै।
ओए यहाँ रहेछ त दाइ तोप त, डेन्जर ठुलो तोप त यहाँ रहेछ। यी हेर्नु गाइस तोप है, यस्तो दामी सिन देखेछ।
गर्छ नि पोजिसनहरू चेन्ज गर्ने, हाइटहरू यस्तो यसले कि रियल हो नि कहाँ त्यो
रियल हो नि है, यस्तो डेन्जरै हेरेँ
यस्तो डेन्जर तोप रहेछ यो चाहिँ है।
यो हान्ने मान्छेको त कानै जान्छ होला है।
डेन्जर ठुलो, डेन्जर ठुलो रहेछ त दाइ यो त।
कति ठुलो कतिवटा रहेछ नि त तोप पनि फेरि रनआउने।
ठ्याक्कै यो किल्ला हो क्या,
अँ उयो त दुईवटा उता परम छ क्या अझ तोप उता छ।
ऊ त्यहाँ पनि रहेछ।
तर यहाँबाट चाहिँ हामीले थोरै टार्गेट गर्दै हान्ने।
अँ यता रेन्ज त डेन्जर हुन्छ नि यसको, यो पुरै घुम्छ नि त हेर सुमन यसरी यसो यसो।
हाम्रो लाउरेको छोरा हो नि त जे भए पनि। हाम्रो
त्यही माथिबाटै
उहाँलाई अब थाहा
ए माथिबाटै जाउँ।
होइन दाइ,
हजुर
हाम्रो ब्रिटिस लाउरेको छोरा। ल उहाँको भनिदिनु न हजुरको उम्मेदवारको कुरा पनि।
होइन जाउँ भाइ उता।
यस्तो दामी सिन चाहिँ एकदमै राम्रो। ऊ त्यो माथिको ए गुरुनाथ भन्ने त्यही हो ऊ त्यो,
गुरुनाथ होइन भाइ, गुरुद्वार।
ए गुरुद्वार भन्ने त्यहाँ रहेछ। यस्तो सिन यस्तो दामी देखेछ के भन्ने। तोप त लास्टै ठुलो हुँदो रहेछ यस्तो। यो घुम्न मिल्छ अरे है। यो भित्र बस्ने ठाउँ रहेछ कि सबैमा। यहाँ यो भित्र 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 सबै छिर्ने ठाउँहरू रहेछ। यो तल पनि छिर्ने ठाउँ छ अरे। यहाँ बसेर तोपहरू त टन्नै रहेछ ऊ त्यहाँ ऊ है। यहाँ बसेर ट्याक्क लाएर यसरी अब समरमा दामी हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ होइन यसरी बसेर सिन हेरेर बस्नुपर्छ अब समरमा एक्लै एक्लै आएर होइन। यहाँ हेर्नु यस्तो डेन्जर रहेछ घुमाएर हान्ने। यिनीहरू चाहिँ जस त्यो त झन् प्योर तोप डेन्जर खतरा रहेछ। यता चाहिँ एउटा राम्रो पार्क छ फेरि यता है। यहाँ ठुल्ठुलो हाँसहरू खतरा चराहरू छ। ऊ त्यहाँ ठुलो हाँसहरू डेन्जर छ। म अस्ति गएको थियो एक्लै, डेन्जर छ त यो त यार। तेरी फाइट गर्नलाई सबै अन्डरग्राउन्ड छ क्या। यो त खतरा तोप छ त झन्। ए
यो हो रहेछ नि नपत्ताको मैले भनेको।
यो चाहिँ भाइ होइन, यो चाहिँ एन्टाई एयरक्राफ्ट गन, प्लेनहरू उडाउने, माथिबाट प्लेन आएपछि हान्ने। अनि तिम्रो यो 1979को कुरा हो।
प्लेनहरू उडाउने तोप।
प्लेनलाई हान्ने।
प्रवीण दाई देखेर लास्ट हाँसो लाग्यो अहिले त दाइ, साँच्चीकै भनेको होइन। भिडियो तर्स्यो, भिडियो उस गर्नुपर्छ आफै तर्सेर। यहाँ हेर्नु यस्तो तोपहरू रहेछ है। हो यो भित्र पनि छ, यता पनि है, यता पनि छ हेर्नु, यता पनि छ। यो भित्रभित्र सबै रहेछ क्या है। सिन पनि एकदमै राम्रो। तर दाइ यो ठाउँमा समरमा आउनुपर्छ, यस्तो दामी हुन्छ होला है।
यो सेकेन्ड वर्ल्ड वारको गनहरू हो यो। सेकेन्ड वर्ल्ड वारमा यहाँबाट चाहिँ जस्तै एयरप्लेनहरू आयो भने चाहिँ यसले चाहिँ उडाउने हो।
सेकेन्ड वर्ल्ड वार यहीँ लेखेर चाहिँ Second World War before anti aircraft gun. यो भित्र चाहिँ बङ्करहरू रहेछ। बङ्करहरू भनेको यो भित्र डेन्जर। यो डल्लो चाहिँ माइन हो अरे है, सिपहरू, वाटर सिपहरू पड्काउनलाई के भनेको वाटर सिपहरू पड्काउनलाई रे, वाटर माइन हो अरे त्यो चाहिँ है। यस्तो दामी पार्क छ यो। त्यहाँनिर एउटा डेन्जर दामी खालको एउटा तोप रहेछ है, त्यहाँ पनि तोपहरू रहेछ। जस धेरै यो भिडियो बनायो भने धेरै उस हुन्छ। यो सबै चाहिँ बङ्करहरू रहेछ, भित्र बङ्करहरू रहेछ।
स्ट्याबिङ त होइन।
यहाँ हेर्नु, हामीहरू चाहिँ अहिले चाहिँ गुरुद्वारमा आइपुगेका छौँ। यो चाहिँ एकदमै सबैभन्दा ठुलो गुरुद्वार। यहाँ चाहिँ केही लफडा परे जस्तो छ, त्यही भएर चाहिँ यहाँ पुलिसहरू धेरै आछ। तर्किहाल्नुहुन्छ।
अघि यिनीहरूले एन्ट्रान्स ब्लक गरे है, भित्र जाने है।
यहाँ अब चाहिँ भित्र नि छिर्न दिएन। यहाँ खासमा के भयो होला, पुलिसहरू आयो रहेछ, पुलिसहरू आएछ अहिले चाहिँ।
उनीहरूलाई खोज्यो है, को मान्छे लानु।
के पऱ्यो रहेछ यहाँ चाहिँ अहिले थाहा हुन्छ। यति धेरै कारहरू छ कि आज यस्तो फर्स्ट टाइम यस्तो डेन्जर भयो रहेछ यहाँ।
It's only Dr. Baga there at the moment. I was like, oh, there used to be Dr. Seaman. And I always
यस्तो दामी आकाश देखेछ।
That was, he was my GP, and you were the one who inspired me to get into medicine. Yeah, I always tell my colleagues, yeah. Yeah. Definitely. Can I take a screenshot of the thing? Just for memory. Yeah. Okay. Thank you. It's really nice.
You go out of here.
Wow, यस्तो हेर्नु यहाँ एक दामी छ हेर्नु, यस्तो डेन्जर हैट, यस्तो दामी देखेछ हेर्नु हैट, यस्तो दामी देखेछ हेर्नु। ए रियल महल हो क्या यो चाहिँ, यस्तो डेन्जर देखेछ यहाँ है। है यो त्यहाँ चन्द्रमा त्यस्तो देखेछ। यो चाहिँ एकदमै खतरै देखेछ है, एकदमै राम्रो देखेछ। यो ठाउँमा चाहिँ आज चाहिँ जोस के अब भव्य ठुलो प्रोग्राम रहेछ। अनि यो भित्र छिर्नलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो टाउकोहरू छोपेको हुनुपर्छ क्या। यो भित्र चाहिँ जतिखेर आयो भने नि फ्रीमा खाना पाइन्छ है। फेरि यो मैले ढाँटेको होइन, साँच्चै भनेको। यो भित्र चाहिँ म यता देखाउँछु, यो भित्र छिरेपछि चाहिँ खाना खान पाइन्छ क्या, फ्रीमा हो फेरि, त्यसो पैसा तिर्नु पर्दैन। आज यहाँ के लफडा परेर रहेछ, पुलिसहरू टन्नै आएछ, गाडीहरू पनि 3-4वटै आएछ। त्यही छ। यो भित्र चाहिँ फ्रीमा खाना पाइन्छ क्या। म इन्डियन साथीहरूले जाउँ कि जाउँ भनेको थियो अस्ति नैनिर, खाना फ्रीमा खाना दिन्छ जाउँ भनेको थियो। आज आएको थियो, तर खाना खानलाई चाहिँ आएको होइन, हामी घुम्न आएको। घुम्दै आउँदाखेरि चाहिँ यहाँ पुलिसहरू चाहिँ बाटोमै 3वटा गाडी जताबाट नि उस गरिदियो, रोकिदिएर 3वटा गाडी चाहिँ रोकिदियो। अब चाहिँ त्यहाँ मान्छेहरू कसले के गरिदियो रहेछ, यहाँ मान्छे खोज्दैछ क्या पुलिसहरू, यो भित्रभित्रबाट खोज्दैछ। हामी निस्क्यो, मैले भिडियो बनाएन। अनि पुलिसहरू पनि भर्खरकै रहेछ क्या, केटीहरू त झन् भर्खरको है, त्यस्तोहरू रहेछ। जस एकदमै राम्रो छ। यो चाहिँ ग्रेभजेन्ड भन्ने ठाउँ हो युकेको है। कोही आइएछ भने आउनुहोस् है, खाना फ्रीमा पाइन्छ है, खाना चाहिँ एकदमै मजाले एकदमै फ्रीमा पाइन्छ, त्यसो भन्नुहोस् है। हेर्नु उताबाट आउने गाडी नै बन्द गरिदियो, उताबाट गाडी नै आउन दिएन। पुलिस चाहिँ यो भित्र पसेको छ, के भयो होला थाहा भएन। एउटा गाडी यहाँ छ, एउटा गाडी चाहिँ त्यहीँ, दुईवटा गाडी त्यहाँ छ। त्यहाँ बाटो नै ठ्याम्मै पारेर राखिदिएछ कि, उताबाट मान्छे आउन देखेन अहिले।
र चाहिँ यस्तो
ना चाहिँ ल जस्तो।
ग।
बाटो नै ठ्याम्मै बनाइदिएको कि है, उताबाट त आउनै नदिएको यार।
अब फर्किनेलाई मात्रै छ, आउनेमा छैन।
यसरी नै अब चाहिँ हामीहरू फर्किन लागेको हिँडेर चाहिँ। हामीले भर्खरै चिकन लेग पिस पनि खायौँ। दाइहरूको लुक्स एकदम राम्रोसँग हेर्नु, खतरा देख्नुभएको छ। जाडो भयो, त्यही पनि हामी रमाइलो गरेर हिँडेछौँ। नयाँ वर्षमा हामीहरू घुमेर घुम्दैछौँ। यता केही बोल्दिनु न दाइ, सुवर्ण दाइ केही बोल्दिनु न।
हजुर।
हजुरले केही बोल्दिनु न। मेरो भिडियोलाई इग्नोर हान्नुभयो, धन्यवाद।
त्यो त अलि हार्ड सुनेन भाइ।
तपाईँहरू यता आउनु न, यता यता।
होइन, यस्तो छ, मङ्गल भाइको च्यानललाई सबैजनाले लाइक गरिदिनु होला। उहाँ चाहिँ एकदमै जेन्युन भ्लग बनाउने मान्छे हुनुहुन्छ अनि एकदम असल प्रभुको छोरा पनि हुनुहुन्छ होइन।
धन्यवाद।
तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। अब थाहा छैन कति भ्यू आउँछ, तर हेरिदिनुहोस्, पुरै हेरिदिनुहोस् क्या, पुरै हेरेर सपोर्ट गर्नु।
हाम्रो कोरियन दाइले पनि केही भाइको लागि।
साराङ्गे हाम्रो भाइलाई सपोर्ट गरिदिनु।
चाहिँ उनीहरू
के त्यही आएको उनीहरूले कसरी त्यस्तो
त्यो चाहिँ दाइलाई सामान ल्याएर चाहिँ सोह्र चाहिँ किन सस्तो
किन उनीहरूले त्यसो गरेको रिजन हुन्छ नि, कति के होला
तपाईँहरू के युके आउनुभएको कति वर्ष हुनुभयो र?
छ।
भयो होला भाइ, 18-19 वर्ष
प्रवीण दाई चाहिँ 19 वर्ष अनि सुवर्ण दाई
म चाहिँ भाइ त्यसमा दुई घटायो भने
दुई 17 वर्ष, 16 वर्ष, अब 17मा लाग्यो।
16।
तर एउटा कुरा के, तपाईँहरूको फ्रेन्डसिपको बारेमा भनिदिनु न।
उहाँबाट सुरु गर्नु।
दाइ तपाईँहरूको फ्रेन्डसिपको बारेमा भनिदिनु न त अब।
हजुर। भाइले एकदमै एकदमै राम्रो प्रश्न सोध्नु भयो होइन। यस हाम्रो फ्रेन्डसिप चाहिँ 2010बाट हामी
2010, 16 वर्षै भयो है भनेपछि। तर मान्छे कालो देख्यो होला अलिकति, अलिअलि भनिदिनु न, जस गफ गरे जसरी के साथीभाइ गफ गर्छ नि, हजुरहरूले मलाई जस्तो भन्नुहुन्छ नि हो त्यस्तै।
भाइले एकदमै कर्नरमा लगेर त्यो गरेर
राइट,
ठिकै छ, ठिकै छ।
हजुरले भनिदिनु, हजुर दुईजना चाहिँ।
उहाँले एकदमै राम्रोसँग एक्सप्लेन गर्नुहुन्छ सायद त्यो कुरालाई।
होइन, फ्रेन्डसिप भनेको अब के हुन्छ, फ्रेन्डसिप भनेको चाहिँ अब त्यही हो, साथी हो होइन, रमाइलो गर्ने रमाइलो गर्ने, एकअर्कालाई परेको बेलामा सहायता गर्ने होइन, अनि त्यसपछि प्रार्थनाहरू गर्ने, त्यही नै हो। अब त्योभन्दा त अब असल फ्रेन्डसिप के नै हुन्छ तर होइन, आफूलाई प्रार्थनाको सहायता चाहिएको छ भने त्यो सपोर्ट, कहिलेकाहीँ फाइनेन्सियली सपोर्ट पनि होइन, अनि काउन्सिलिङको सपोर्टहरू, अनि त्यही नै हो फ्रेन्डसिप भनेको। हामी चाहिँ त्यो अब के अरे सांसारिक रूपको सपोर्ट भन्दा पनि एउटा स्पिरिचुअल, एउटा आइपरेको बखतमा एकले अर्कालाई सहायता गर्ने। अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुःखको बेलामा चाहिँ जो साथ हुन्छ नि, हो त्यो चाहिँ फ्रेन्डसिप हुन्छ। अनि उहाँले चाहिँ हामीलाई चाहिँ त्यसरी सपोर्ट गर्नुभएको छ। अनि विशेष गरिकन उहाँको मिसेस अनि अब मेरो मिसेस होइन, सीमा दिदी, अब तिमीहरू चिन्नुहुन्छ।
होइन कि प्रवीण दाइ देख्दै हाँसो लागिसक्यो मलाई यार।
अब भाइ अब यस्तो सिरियस कुरा गरिरहेको छु, तिमीले फेरि यता
होइन मैले सुनिरहेको छु दाइ, एकदमै राम्रोसँग सुनिरहेको छु।
ठिकै छ, अब एकैछिन उता फर्काइदिनुहोस् त।
आकाश दामी देख्यो, तपाईँहरू दामी देख्यो। अनि प्रवीण दाइले पनि केही भन्नु भएन।
तर अहिले चाहिँ
प्रवीण दाइले
उहाँले यस्तो राम्रोसँग डिस्क्राइब गरिदिनु भइसक्यो सबै कुराहरू हुन्छ नि, साथी भनेको के भयो, उहाँले त्यसको वर्णन गरिदिइसक्नु भयो, हामीले कसरी कति वर्ष के कस्तो भनेर। I think त्यसमा मैले केही थपिरहनु पर्छ जस्तो चाहिँ मलाई खासै लाग्दैन हुन्छ नि।
उहाँले भन्नुभएको सबै कुराहरूमा चाहिँ म एकदमै सहमत छु।
है।
कपी पेस्ट।
कपी पेस्ट भन्ने नि हुन्छ है भाइ, त्यही हो।
ठिकै छ, मेरो पनि भन्नु त केही छैन।
अब भाइको पालो आयो कि जस्तो लाग्यो।
अब भाइ पनि भाइ पनि
साह्रै यता मात्रै भयो कि कहिलेकाहीँ यता पनि। ल अब भन्नु भाइ।
मलाई चाहिँ होइन, मलाई साँच्चै भनेको तपाईँहरूको फ्रेन्डसिप चाहिँ एकदमै गुड लाग्छ त।
किन भाइ यस्तो?
के कारणले गर्दा?
किन भन्दाखेरि चाहिँ अब त्यो चाहिँ अलि राम्रोसँग कसरी खोल्ने, तर जस्तै सुवर्ण दाईहरूले एउटा कुरा भन्थ्यो होइन, तपाईँहरूलाई ओके हो क्या, जे भने नि ओके हो क्या है दाई?
हजुर।
मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरू चाहिँ खासमा चाहिँ शिव सुवर्ण दाईको चाहिँ, शिव सुवर्णको चाहिँ ब्याकबोन हो क्या दाई तपाईँहरू। मैले अस्ति नै भनेको थिएँ है दाई। फेरि फुल सपोर्टमा चाहिँ अब म एकदम गुड। हामी चाहिँ घरमा अघि नै आइसकेको, घरमा आएर चिया सिया पनि पियो, अनि त्यसपछि अझै बसिरहेछौँ। अब चाहिँ हामी गीत गाउन लागेको, गीत गाउने भनेर बसिरहेछौँ। हाम्रो यतापट्टिको दाइले यस्तो दामी
भाइले आज मलाई भिडियोमा धेरै धेरै खिचेछ भाइले मलाई।
फसायो फसायो। त्यही अब हाम्रो भिडियो चाहिँ यति नै हुन्छ होला, त्यति धेरै रमाइलो चाहिँ भएन है, तर ठिकै छ। जतिले हेरिदिनु भयो एकदमै खुसी छु। हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला है। त्यही भन्न चाहन्छु।